गर्छौँ। तपाईँले पनि गुगल ओपन गर्न सक्नुहुन्छ। गुगल ओपन गरिसकेपछि यहाँ तपाईँले साइडमा हेर्न सक्नुहुन्छ, मेरो लोगो छ, तपाईँको पनि लोगो हुनसक्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एरर जस्तो, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने थुप्रै इमेलहरू आउँछ र यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ एड अनदर एकाउन्ट, यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ तपाईँले राख्नुपर्ने हुन्छ र यहाँ फिङ्गर प्रिन्ट म राखेको छु, फिङ्गर प्रिन्ट राख्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले क्रिएट अकाउन्ट, यहाँ क्रिएट अकाउन्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट अकाउन्टमा क्लिक गर्नुभयो भने यहाँ दुईवटा अप्सन तपाईँले हेर्न सक्नुहुन्छ, for my personal use, for work on my business। यदि तपाईँले बिजनेसका लागि बनाउँदै हुनुहुन्छ भने यहाँ सेकेन्डवाला चाहिँ चुज गर्नु। यदि तपाईँले पर्सनल युजमा यो जिमेल युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने यहाँ तपाईँले फर्स्टकै लिनु, my personal युजमा। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्रिएट अ गुगल अकाउन्ट र यहाँ तपाईँले फर्स्ट नेम हेर्न सक्नुहुन्छ र लास्ट नेम हेर्न सक्नुहुन्छ। यहाँ म चाहिँ राख्छु जुन युट्युब च्यानलमा जुन नाम राख्छु त्यो नाम यहाँ राख्छु म चाहिँ। तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। यदि नाम जिमेल अर्को र युट्युब च्यानलको नाम अर्को, यस्तो पनि गर्न सक्नुहुन्छ। म चाहिँ सेम नै राखेँ। हेर्न सक्नुहुन्छ all tips A to Z हेर्न सक्नुहुन्छ। यहाँ बेसिक इन्फर्मेसन, यहाँ मन्थ डे इयर राख्नुपर्ने हुन्छ। राखिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तल जेन्डर भन्ने यहाँ हेर्न सक्नुहुन्छ, मेल हो मेल, फिमेल हो फिमेल। म चाहिँ मेल राखेँ र नेक्स्ट गरिदिएँ। नेक्स्ट गर्नुभयो भने यहाँ दुईवटा हेर्न सक्नुहुन्छ Gmail, all tips A to Z 29 र तल हेर्न सक्नुहुन्छ A to Z all tips। म चाहिँ अर्कै राख्छु, यो चाहिँ मलाई कुनै मन परेन, त्यही भएर म चाहिँ all tips A to Z 12 राखिदिएँ। राखिसकेपछि यहाँ नेक्स्ट गरिदिएँ। नेक्स्ट गर्नुभयो भने यहाँ क्रिएट अ स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ, लाइक मिक्स लेटर नम्बर यस्तो मिक्स गरेर राख्दा स्ट्रङ पासवर्ड बन्छ, त्यही भएर तपाईँले स्ट्रङ पासवर्ड यहाँ राख्नु। र म चाहिँ राखेँ। राखिसकेपछि यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ, यो याद राख्नको लागि म चाहिँ यहाँ सेभमा क्लिक गरिदिन्छु। Save password Google password manager भन्ने यहाँ सेभ तल हेर्न सक्नुहुन्छ, सेभमा क्लिक गरिदिएँ र फेरि नेक्स्ट गरिदिएँ। यस्तो नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुभयो भने यहाँ अलि स्क्रल गरेर यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ I agree, I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। I एग्रीमा क्लिक गर्नुभयो भने यहाँ गुगल सर्भिसेस यहाँ हेर्न सक्नुहुन्छ, केही फ्यु सेकेन्ड लाग्छ र यहाँ हेर्न सक्नुहुन्छ यो जिमेल एकाउन्ट रेडी भयो। र म चाहिँ यहाँबाट हेर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ अहिले यो गुगलमा अहिले यो देखाउँदैन, त्यही भएर म चाहिँ यहाँबाट ब्याक आउँछु। ब्याक आइसकेपछि यहाँ तपाईँलाई ब्याक आउनुपर्ने हुन्छ। म चाहिँ यहाँ ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ जिमेल ओपन गर्नुपर्ने हुन्छ। जिमेल ओपन गर्नुभयो भने यहाँ तपाईँले साइडमा लोगो हेर्न सक्नुहुन्छ। लोगोमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ थुप्रै जिमेल छ र लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ अल।